कम्पनी स्थापना भनेको कागजमा दर्ता प्रमाणपत्र र बिल्डिङ मात्रै होइन।
होइन, हजुर।
अल्टिमेटली यसलाई इस्टाब्लिस गर्ने र यहाँ एउटा टिम बनेर आउटपुट दिने भनेको इम्प्लोइ नै हो।
हो।
उसलाई यो कम्पनीप्रति एउटा आत्मीयता र मेरो फ्युचर छ भन्ने उसले देख्यो भने उसले बेस्ट पर्फर्मेन्स दिन्छ।
हजुर। हजुर।
र त्यो फ्युचर छ भन्ने देख्नका लागि उसले चाहिँ स्किल सिक्नुपर्छ। स्किल सिकेन भने, ट्रेनिङ गरेन, बुझेन भने चाहिँ र त्यो कुरो आउटपुट आउँदैन भनेर हामीले चाहिँ ट्रेनिङ र ट्यालेन्ट डेभलपमेन्ट नै सबैभन्दा सोर्स, की सोर्स हो।
हजुर। हजुर।
र स्टाफलाई डेभलप गरिएन भने नत्र भने आउटपुट आउँदैन भन्ने बेस लाइनै हो।
हजुर।
ह्युमन रिसोर्स नै ह्युमन क्यापिटल हो र ह्युमन क्यापिटलमा लगानी गर्नुपर्छ भन्ने चाहिँ अलिक ग्लोबल मान्यता, सँगसँगै मेरो आफ्नो अनुभव।
हजुर। हजुर। हजुर, कम्पनीहरूले गर्नै पर्ने, फेरि नियामक निकायले हजुरहरूलाई त्यो व्यवस्था पनि गरेको छ, लगानी पनि गर, यति नगरे पनि तिमीहरू सक्सेस हुनको लागि यो चाहिन्छ भन्ने पनि गरेको छ सर, होइन?
यस, गरेछ। यस, अहिले टप 10 कम्पनीमा आइपुगेका छौँ।
हजुर।
होइन, नयाँ कम्पनीहरू हामी आइसकेपछि पनि पुराना सँगै सहित top 10 company best, we are doing best profit wise र प्रिमियम सङ्कलन वाइज पनि हामीले बेस्ट छ।
हजुर हजुर।
हामी नयाँ कम्पनीहरूमध्ये एकदम टप लेभलमा छौँ, टप लेभलमा छौँ।
टप लेभलमा छौँ। हजुर हजुर।
पुरानो कम्पनीहरूभन्दा नि अगाडि आइपुगेका छौँ
अगाडि आएको छौँ सर कतिपय भन्दा। हजुर हजुर।
कतिपयभन्दा। र त्यो सँगसँगै के भने हामीले क्वालिटी बिजनेस गरेका छौँ।
हजुर।
प्रिमियम सँगसँगै क्वालिटी बिजनेस र सस्टेनेबल बिजनेस र भोलि के भने रिन्युअल पनि हुनुपर्छ, त्यो पोर्टफोलियो रिन्यू हुने गरी र हाम्रो डिस्ट्रिब्युटरले कस्टमरको आवश्यकता बुझेर पनि बेच्नुपर्छ।
हजुर।
कस्टमरले भोलि रिन्यू गर्ने गरी र कस्टमरलाई त्यसले उसको निड सर्भ गर्ने गरी बेचेका छौँ। र ओभरअल स्टाफको स्ट्रेन्थको हिसाबले र शाखा कार्यालयको हिसाबले सर्भिस दिने हामीले 100 भन्दा बढी शाखाहरूबाट देशभरि अपरेट गरिरहेछौँ। त्यो हिसाबले कस्टमरले जुनसुकै पोइन्टमा पनि सर्भिस पाउन सक्ने गरी र प्रडक्ट वाइज एकदमै राम्रो डाइभर्स प्रडक्टहरू छ। ती चिजहरूले गर्दा हामी चाहिँ ओभरअल एभ्रिथिङ सेफमा छ।
अन्यभन्दा के फरक छ डाइभर्स भन्नाले सर हजुरको स्टोर?
डाइभर्स भन्नाले हामी कहाँ जीवन सारथी भन्ने यस्तो राम्रो प्रडक्ट छ जसले चाहिँ तपाईँलाई चाहिँ इन्सुरेन्स गरेको इन्सुरेन्स म्याचुरिटीमा पाउँदाखेरि म्याचुरिटी भ्यालु प्लस बोनस पाइकन पनि पछि पनि तपाईँलाई एउटा 90 वर्षसम्म फिक्स एमाउन्ट फिर्ता गरिरहन्छ, फेरि त्यति नै बराबर। जस्तै तपाईँले 1 करोडको इन्सुरेन्स गर्नुभयो भने 1 करोडको इन्सुरेन्स गर्नुभयो, म्याचुरिटीमा कति पाउनुहुन्छ? 1 करोड प्लस बोनस पाउनुहुन्छ। हामी के दिन्छौँ तपाईँले 70 वर्षदेखि फेरि 20 लाख रुपियाँ हरेक 5 वर्षमा 20 लाख 20 लाख 20 लाख रिटर्न दिन्छ। त्यो कुनै कम्पनीले दिँदैन।
नयाँ प्रडक्ट भयो, नयाँ अवसर पनि भयो सर, अवसर पनि भयो।
नयाँ प्रडक्ट भयो, नयाँ अवसर पनि भयो। र यसको बेसिक लाइन के हो भने तपाईँलाई आजको चिन्ता भनेको के हो भने, एकैछिन है, आजको वरी भनेको के भने तपाईँलाई तपाईँको रिटायरमेन्ट लाइफ चाहिँ कसरी चल्छ भन्ने चिन्ता हो।
हजुर। हो।
म मेरो उत्तरार्ध, म हात पाखुरी चल्दा त म गरिखान्छु, त्यो नचल्दा मलाई कसलाई हेर्छ नि, कसले हेर्छ, मेरो छोराछोरीले हेर्छ कि हेर्दैन थाहा छैन, तपाईँलाई स्योर छैन।
नचल्दा कसलाई? हजुर।
र तपाईँले अरू अन्य हिसाबले कसले ब्याकअप दिन्छ भन्दा इन्सुरेन्स। हामी चाहिँ बाँचुन्जेलको साथी एउटै बिमा काफी भन्ने यो प्रोडक्टको ट्यागलाइन पनि हो। र यसले चाहिँ तपाईँलाई के गर्छ, मेन ब्याकग्राउन्ड दिन्छ।
कस्तो छ बजार चाहिँ नि यसको? हजुर।
यसको निकै राम्रो छ, एउटै बिमा काफी भनेको तपाईँको 90 वर्षसम्म हरेक वर्ष 20-20 लाख रुपियाँ फिर्ता गर्नु भनेको त्यसले के गर्छ, तपाईँलाई त्यो बेलामा हुने आर्थिक निड हुन्छ नि, आर्थिक आवश्यकताहरू चाहिँ पुरा गर्न चाहिँ यसले एकदमै सपोर्ट गर्छ, ठुलो सहयोग गर्छ।
बाचुन्जेलको साथीको एउटै काफी। हजुर। त्यसले ठुलो सहयोग गर्छ।
तपाईँले आर्थिक आवश्यकताको लागि कसैको मुख ताक्नु पर्दैन, कसैको आश गर्नु पर्दैन। तपाईँले आफैले आफ्नो उमेरमा कमाएको पैसाले चाहिँ तपाईँलाई सिटिजन लाइफले तपाईँको त्यो पिरियडलाई केयर गर्छ। त्यही भएर सिटिजन लाइफको बाँचुन्जेलको साथी एउटै बिमा काफी भन्ने प्रडक्ट चाहिँ एकदमै फेमस र सबैले रुचाएको प्रडक्ट हो।
हजुर हजुर। सर, यसो भनिरहँदाखेरि बिमा चाहिँ नि किन गर्ने?
हजुर, बिमा यस्तो आफ्नो आवश्यकता आफू रहँदा आफूले म्याचुरिटी प्लस आफ्ना फ्युचरमा आफूले प्लान गरेका फाइनेन्सियल आवश्यकताहरू चाहिँ पुरा गर्नलाई र आफू नरहँदा, आफू रहने भने आफू बढी दीर्घजीवी भयो भनेर विस गर्ने परिवारलाई पनि आफ्नो उनीहरूको फाइनेन्सियल निड आजको आवश्यकतालाई चाहिँ उनीहरूको लाइफ एज it is चलोस् भन्नका लागि र उनीहरूको जीवन सहज रूपमा बित्नका लागि आफ्नो अनुपस्थितिमा पनि बित्नका लागि एउटा ब्याकअप प्लान चाहिन्छ।
हजुर। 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 हजुर।
त्यसका लागि इन्सुरेन्स गर्ने हो।
हजुर।
जीवन तपाईँ हुँदा पनि नहुँदा पनि सहज रूपमा सबैको चल्नुपर्छ। हुँदा कम्पनीले एउटा म्याचुरिटीमा बोनस प्लस सम एस्योर्ड फिर्ता गर्छ, त्यो फिर्ता गरेर तपाईँको आफ्नो फाइनेन्सियल निड पुरा गर्न सकिन्छ। त्यसका लागि चाहिँ जीवन बिमा गर्ने।
हजुर। व्यवसाय बजार चाहिँ नि कस्तो छ त सर त्यसो भए अब?
बजार एकदम राम्रो छ, पोजिटिभ रेस्पोन्स छ।
हजुर। हजुर।
अहिले सबै इन्सुरेन्स कम्पनीहरूको ग्रोथ हेर्नुहुन्छ भने निकै राम्रो ग्रोथ छ। हाम्रो लास्ट इयर पनि एराउन्ड 100% ग्रोथ थियो र हामी यसपालि पनि हामीले राम्रो ग्रोथ गर्ने गरी अगाडि बढिरहेछौँ। र ओभरअल हाम्रो टिम, हाम्रो साथीहरू, बिजनेस लिडरहरू सबैको सहयोग र कस्टमरको विश्वास, कम्पनीप्रति विश्वास र हाम्रो ब्रान्ड सबैले गर्दा कम्पनीको ग्रोथमा निकै राम्रो पोजिटिभ रेस्पोन्स आइरहेछ।
र सबैको सपोर्ट छ।
समस्या के छन् र पनि सर यो हुँदाहुँदै?
केही समस्याहरू छन्, जस्तै ट्यालेन्ट मान्छेहरू पाउनको लागि भनेको जस्तो रिसोर्स पाउनको लागि, मेन पावरको लागि चाहिँ अझै पनि ओभरअल इन्डस्ट्रीले सङ्घर्ष गरिरहेको छ।
म्यान पावरै कम हजुर।
हामी आफै ट्रेनिङ डेभलपमेन्टमा लगानी गरिरहेका छौँ। त्यसले गर्दा के छ भने त्यो केही चरण लाग्छ डेभलपमेन्ट सक्नलाई, तर ट्यालेन्टहरू चाहिँ अझै पनि एउटा च्यालेन्ज हो। र अब कम्पनीहरू बढी भइसकेपछिको एउटा लिडरहरू डेभलपमेन्ट गर्नका लागि जुन चाहिँ नयाँ प्रडक्ट बनाउनु पर्ने नेपालमा, त्यसका लागि नेपालमा एक्चुरीहरू नहुँदाखेरि चाहिँ इन्डियामा डिपेन्ड हुनुपर्ने छ।
हजुर।
त्यो पनि एउटा च्यालेन्ज हो। इन्डियाको मार्केटमा डिपेन्ड हुनुपर्ने र नेपालको रिसोर्स हुँदा त्यसले सजिलो गर्थ्यो, ती चिजहरू पनि च्यालेन्ज हुन्। सँगसँगै अन्य च्यालेन्जहरू इन्भेस्टमेन्ट, बजार अपर्च्युनिटी, मार्केट, इकोनोमिक च्यालेन्जहरू, त्यो ती भनेका त यसका इन्ग्रेडियन्ट सधैँ भइरहने पार्टै हो, त्यसले जहिले पनि असर गरिरहन्छ।
त्यता सेयरतिर के छ सर त्यस्तो इकोनोमिक हजुर।
ओभरअल इकोनोमिक फ्याक्टरले हामीलाई ल्याउने च्यालेन्ज त त्यसलाई चाहिँ नर्मली मान्नुपर्छ।
हजुर। नियामक निकायले ल्याउने पोलिसीहरू छ नि, जति पनि पोलिसीहरू जे जे ल्याउँछ सर, त्यसमा चाहिँ नि समस्या केही छन् कि छैनन् सर?
अनि त्यस समस्या
र साथसाथै अहिले बिमा ऐनको छलफल भइरहेछ सर होइन, मिनी सांसदमा अस्ति पनि अब दुई तिनजना त अब एक्सपोर्टर्सहरू गएर उहाँहरूले गरिसक्नु भएको छ, सायद यो हप्तै गरिरहने भनेको थियो, यही के केले गर्दाखेरि रोकिएको होला होइन।
हजुर हजुर हजुर।
यसमा चाहिँ नि हजुरहरूले कसरी हेर्नु भएको छ त्यसलाई, त्यो सबै जोडिदिनुहोस्।
यसमा के छ भने यो इन्सुरेन्सको प्रोसेसलाई र पोलिसीहरू इस्यु गर्ने प्रोसेसहरूमा चाहिँ नयाँ ऐनमा चाहिँ के भने डिजिटलमा जाने र डिजिटल प्रोसेस गर्नका लागि चाहिँ के सहज हुने व्यवस्थाहरू चाहिँ ऐनले समेत खोलिदिनुपर्छ
हजुर। व्यवस्था खोल्न लागेको छ सर त्यसमा।
आवश्यक छ। र यसै गरी जो बिमा कम्पनीहरू हरेक वर्ष रिन्यू हुनुपर्ने कुराहरू हुन्छ, त्यसमा पनि इज गरिदिनुपर्छ। जस्तै ब्याङ्कहरू हरेक वर्ष रिन्यू हुनुपर्ने हरेक वर्ष हुनुपर्छ होइन, हुनुपर्छ।
रिन्यू हुनुपर्छ। अहिले चाहिँ नि हामी कति वर्षमा हुन्छ सर? हुनुपर्छ नि त त्यो त।
अब चाहिँ त्यसमा पनि केही सहज व्यवस्था गरिदिने र बिमा समितिलाई अझै पावरफुल बनाएर र बिमा समितिले चाहेको नियमहरू बनाउन सक्ने गरी क्यापेबल बनाउने अनि स्वायत्त बनाउने गरी नियमहरू आउनुपर्छ।
हजुर। हजुर। हजुर।
र नयाँ प्रडक्ट आउन, नयाँ चिजहरू चाहिँ इनोभेटिभ एक्टिभिटी गर्नका लागि चाहिँ बिमा ऐनले सहजीकरण गरिदिनुपर्छ। बिमा कम्पनीहरूले आफ्नो प्रिमियम तोक्दाखेरि बिमा समितिले केही गाइडलाइन बनाएको हुन्छ, अनि त्यो अनुसारै गर्ने हो।
प्रिमियम तोक्दा हजुर सर। हजुर। हजुर।
जसरी बिमा तोक्दाखेरि मोर्टालिटी रेट बिमा समितिले तोकिदिएको छ, त्यही मोर्टालिटीलाई आधार मानेर सबैले प्रिमियम तोक्ने हो।
त हजुर।
हरेक कम्पनीको प्रिमियम चाहिँ त्यही आधारमा त्यो बेस रेट भने जस्तो अथवा राष्ट्र ब्याङ्कले तोकेको केही रेट जस्तो बिमा समितिले पनि तोकेको छ।
हजुर। हजुर।
र सबै कम्पनीले रेट लिँदाखेरि आफ्नो मन लाग्दै गर्ने होइन, यहाँको मोर्टालिटी के छ, अन्य आधार दरहरू के छ, जस्तै हिसाब गर्दाखेरि 6% इन्भेस्टमेन्ट इन्कमलाई 6% मात्र लिन पाउने व्यवस्था गरेको छ।
हजुर। हजुर।
उसले आधार दरहरू तोकिदिएको छ, त्यो आधार दरमा बसेर नै बिमा कम्पनीहरूले काम गरिरहेका छन्।
हजुर। हजुर।
आजभोलि भ्यालुएसन गर्दा त्यसलाई लिन्छन्, त्यो कारण बिमा समितिले नतोकेको होइन।
हजुर। भ्यालुएसन हजुर। हजुर।
र बाहिरतिर पनि एउटा प्र्याक्टिस पनि छ, एउटा स्ट्यान्डर्ड प्रुडेन्ट नर्म्समा बसेर काम गर्ने, त्यो अनुसार बिमा समितिले यहाँ धेरै राम्रो गरिदिएको छ।
हजुर। हजुर।
त्यो अनुसार नभएको होइन, भइरहेछ।
हजुर।
अब त्यसमा बुझाइमा अलिकति क्लियरिफाई गर्न बाँकी होला।
हजुर। यो एक्चुअलीको कुरा उठाउँछौँ सर जहिले पनि हामी होइन, यो ठुलै समस्या हो हाम्रो देशको लागि, के हो सर?
अनि आजसम्म एक्चुअली पढेका मान्छे रिसोर्स नभएको कारणले, क्वालिफाइड भएको मान्छे नभएको कारणले समस्या हो।
हजुर।
हामी इन्डियन मार्केटमा डिपेन्ड हुनुपर्छ र थुप्रै स्टुडेन्टहरूले अहिले पढिरहेका पनि छन्।
हजुर। हजुर।
त्यो पढिसकेपछि र अनि त्यो पास आउट भइसकेपछि हामीलाई त्यो रिसोर्स भइसकेपछि हामी इन्टरनली डोमेस्टिक नेपालमै काम गर्न सक्छौँ। त्यसपछि बल्ल यो चिज अझ सहज हुन्छ।
हजुर। सर बिमा बजारमा चाहिँ नि हाम्रो हिस्सा कति छ सर ठ्याक्कै भन्नुपर्दा अहिले आजको मितिमा भन्नुपर्दा टोटल बिमा बजार भन्दा अब लाइफपट्टि भनौँ सर, नन लाइफ अब हामी केही समय अगाडि सर 20% चाहिँ नि हाम्रो पेनिट्रेसन भन्थ्यौँ सर होइन, नन लाइफ र लाइफ जोडेर।
हाम्रो आजको मितिमा टोटल बिमा बजारमा लाइफमा हाम्रो
अनिखेरि अस्ति चाहिँ नि अर्थमन्त्रीले बोल्दाखेरि चाहिँ 25-4% भनेर भनिदिनु भयो एउटा प्रोग्राममा होइन सर। हामी त कति छिटो माथि उक्लिसकेछौँ भन्ने जस्तो पनि लाग्यो, फिल पनि भयो त्यो। अनिखेरि खास चाहिँ नि हामी कहाँ छौँ के छौँ सर?
टोटल बिमा बजार चाहिँ कति पर्सेन्ट हो भन्नु खोज्नु भएको?
हजुर हिस्सा हजुर
त्यो चाहिँ अलिअलि करिब चाहिँ बिमा समितिबाट प्राप्त डाटा अनुसार चाहिँ 25%को हाराहारीमा छ।
हाम्रो 25% पुगिसक्यो हामी सर लाइफ इन्सुरेन्समा।
पुगिसक्यो। लाइफ इन्सुरेन्सको नम्बर अफ पपुलेसन हेर्दा टोटल 3 करोडको जनसङ्ख्यामा अराउन्ड 84,000 समथिङ, 84 लाख जनसङ्ख्या जति इन्स्योर्ड भएको हामीले तथ्याङ्क पाएका छौँ बिमा समितिबाट।
हजुर। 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 हजुर।
त्यो हेर्दाखेरि चाहिँ एराउन्ड 25%को हिसाबमा हुन्छ।
हजुर। हजुर। ए हामी चाहिँ नि सिटिजन लाइफ चाहिँ नि 25%
होइन, सिटिजन लाइफको कुरो गरेको होइन, टोटल इन्डस्ट्रीको सिटिजन लाइफको कुरो गर्दा एराउन्ड 2% छौँ।
मैले सिटिजन लाइफको कुरा यो त मैले भनिहाल्थेँ सर। हजुर। 2%मा पुगिसक्यो सर बजार हिस्सा चाहिँ नि हाम्रो।
बजारभरिको बजार हिसाब 2% छ हाम्रो।
हजुर सर, अब यसलाई चाहिँ बढाउन चाहिँ नि हामीले अरू थप कुरा चाहिँ नि के के गर्दैछौँ थप?
अनि हामीले यो अहिले जुन गरिरहेको कुरा छौँ एक्टिभिटी बढाउने, हामीले नेपालमै पहिलोचोटि विद्यार्थीसँग बिमा भन्ने हरेक एउटा विद्यार्थीले बुझ्यो भने के हुन्छ भने विद्यार्थीले आफ्नो परिवारलाई बुझाउँछ इन्सुरेन्सको महत्त्व किन जरुरी छ भनेर बुझाउँछ एउटा स्कुल लेभलको विद्यार्थीले र विद्यालय शिक्षा।
हजुर। विद्यालय शिक्षा सर पाठ्यक्रममै राख्ने भन्ने कुरा पनि थियो सर, के हो त्यो?
होइन होइन, यो हामीले चाहिँ हाम्रो लिडरहरूले हाम्रा ब्रान्चले हरेक महिना एउटादेखि दुईवटा स्कुलमा पढाउने गरेका छन्, प्रत्येक ठाउँमा, सबै शाखामा।
हजुर, प्रत्येक ठाउँमा सर, जहाँ जहाँ शाखा छ त्यहाँ सब त्यहाँ सब। हजुर,
आज पनि हाम्रो अहिले आज पनि बागलुङ 77 जिल्लामा छ, आज पनि हाम्रो बेनीमा एउटा स्कुलमा पढाइ भइरहेछ होइन, भनेको डेली स्कुलमा पढाइ।
77 जिल्लामै छौँ सर हामी। हजुर हजुर, डेली रोटेसन अनुसार चलिरहेछ।
हाम्रो हरेक ब्रान्चलाई टार्गेट दिएका छौँ, हरेक ब्रान्चले दुईवटा स्कुल पढाउनुपर्छ महिनाको, त्यसरी भनेको शिक्षा एउटा स्कुल।
हजुर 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 हजुर
र कलेज लेभलमा पनि हामीले के भने कलेज लेभलमा पढ्ने विद्यार्थी उसले चाहिँ एउटा गाउँबाट आएर कलेज पढ्दैछ अथवा नजिक पढ्दैछ भने अमेरिका गएर, यो अस्ट्रेलिया गएर, युरोप गएर चाहिँ उसले लर्न एन्ड अर्न गर्न सक्ने, यहाँ चाहिँ लर्न एन्ड अर्न गर्न किन नसक्ने, पढ्दै उसले कमाउँदै इन्सुरेन्स गरेर एजेन्टको रूपमा काम गरेर किन कमाउन नसक्ने अभिकर्ता भएर भनेर त्यो कलेजमा पढ्ने विद्यार्थीहरूलाई हामी के भन्छौँ, लर्न एन्ड अर्न भन्ने गाइड गर्छौँ त्यहाँ पनि।
हजुर हजुर
र त्यो आधारमा उसले के गर्न सक्छ, कलेजमा गएर पढ्दै गर्छ, बिहान बेलुका उसले एक दुईजना कस्टमरहरू बनाएर इन्सुरेन्स गर्यो भने उसको केही आम्दानी त्यहाँबाट नै हुन्छ र उसले आफ्नो चाहिँ घरमा पनि फाइनेन्सियल जुन सपोर्ट पाए जुन हिसाबले लिनु कम पर्न सक्छ पऱ्यो भने अथवा नलिनु पर्न सक्छ।
हुन्छ, सपोर्ट लिनु परेन, नलिन पर्ने नै हुनसक्छ, पर्न सक्छ। हजुर हजुर,
त्यसका लागि पनि हामीले देशव्यापी रूपमा अभियान चलाएको छौँ। यो चाहिँ एकदमै नयाँ र एकदमै देशव्यापी चलाएको विद्यार्थीसँग बिमा अभियान भन्ने हो, यसरी चलाएको छौँ।
नयाँ भयो सर। हजुर, इनोभेटिभ नै भन्नु पऱ्यो सर यसलाई त। हजुर,
यस्ता थुप्रै अरू अभियानहरू पनि गरिरहेछौँ।
हाम्रा अरू धेरै प्रडक्टमध्ये नि सर सिटिजन लाइफले लन्च गरेका धेरै, त्यस पछाडि चाहिँ यो विद्यार्थी
अनि यो त हामीले डिस्ट्रिब्युसन विद्यार्थीसँग बिमा भनेको प्रडक्ट होइन, यो चाहिँ हामीले के भने अभियान हो।
हजुर अभियान, हाम्रो यो चाहिँ अभियान भयो सर होइन। त्यसपछि हो अरू चाहिँ नि सर हामीले बिमा जाँदाखेरि जुन हामी हाम्रा हजुर सर,
अर्को एउटा प्रडक्टको कुरो पनि गर्छु म तपाईँलाई। अर्को प्रडक्ट के हो भने critical illness product.
हजुर
Critical illness product तपाईँ के भने हामी के भन्छौँ भने उपचार खर्च अब सिटिजन लाइफले गर्छ भन्ने एउटा क्याम्पेन पनि कतै सुन्नु भएको छ होला होइन।
प्रडक्ट छ सर। हजुर, क्याम्प हजुर हजुर,
त्यो भनेको के भने
खोल्दाखेरि आउँछ नि सर, हेर्छौँ नि हामीले।
आउँछ उपचार खर्च सिटिजन लाइफले गर्छ भनेको 20वटा घातक रोगहरूको लागि, घातक रोग लाग्यो भने हामी 50 लाखसम्मको उपचार खर्च उपचार गर्नको लागि पैसा दिन्छौँ, बिल पेस गर्नु पर्दैन।
हजुर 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 हजुर,
त्यो प्रडक्ट पनि एकदमै राम्रो।
बिल पेस नगरेपछि कसरी पाइन्छ सर? यो त नियमभन्दा अलि कस्तो हो सर, यसको बारेमा अलिकति भन्नु।
तपाईँले नियम होइन, यो प्रडक्ट नै यसरी बनेको हो एकदमै होइन।
हजुर,
जस्तै कोही बिरामी कोही मान्छेलाई चाहिँ आजको इन्सुरेन्स गर्दा नर्मल हुनु पऱ्यो मान्छे, र इन्सुरेन्स गरिसकेपछि उसलाई कुनै घातक रोग लाग्यो, हार्ट एट्याक भयो, किडनी फेल भयो अथवा त्यस्तै ब्रेन हेमरेज भयो भने उसले 50 लाखको इन्सुरेन्स गरेको छ भने र त्यो मेडिकल रिपोर्टबाट, ल्याब रिपोर्टबाट के देखिन्छ भने उसको किडनी फेल भयो भन्ने हामी कहाँ रिपोर्ट आयो र उसको चाहिँ अब उपचार गरेर कि ट्रान्सप्लान्ट गर्नुपर्छ अथवा अरू कि त्यो किडनीले काम गर्दैन भन्ने अवस्था आएपछि के हुन्छ, हामी चाहिँ उसलाई चाहिँ 50 लाख रुपियाँ उपचार खर्च दिन्छौँ, बिल पेस गर्नु पर्दैन र उहाँले उपचार गर्ने नगर्ने उहाँको उपचार गरेपछि पनि हामीलाई केही गर्नु पर्दैन, उपचारका लागि दिने हो र उहाँको जिम्मा हुन्छ त्यो उहाँले के गर्ने भन्ने कुरा।
सम्भव छैन। हजुर, पर्छ अरू प्रिमियम चार्ज त महँगो होला नि त सर, यसको कस्तो सर?
त्यो धेरै महँगो छैन, एकदमै बजारमा कम्पिटेटिभ र इन्टरनेसनल मार्केटभन्दा सस्तै छ,
हजुर, होइन नेपाली जनताले चाहिँ अफोर्ड गर्न सक्ने हो कि नगर्ने सक्ने कति पर्छ सर?
अफोर्ड गर्न सक्छ सक्छ सक्छ।
एउटा भनौँ न किडनी फेल हुने भनेको नर्मल्ली 40 क्रस गरेपछि 50 क्रस गरेपछि होला भनौँ न सर होइन?
होइन, अहिले त तपाईँको अहिले मैले अस्ति भर्खर सुमेर हस्पिटलमा 12 वर्षको बच्चाले कि डायलिसिस गरिरहेको देखिरहेको छु।
हेर्दाखेरि हुन त अब हजुर
भनेको कुनै एजै छैन अहिलेको लागि त्यस्तो अवस्था पुग्नको लागि, जुनसुकै एजमा पनि त्यो भएछ।
हजुर, मिनिमम कति म्याक्सिमम कतिसम्म छ त्यसो भनिदिनुहोस् न।
यो 16 वर्षदेखि यो प्रडक्ट लिन सकिन्छ।
प्रिमियम कति? हजुर, त्यो त लिन सक्थ्यो सर। हजुर, त्यो प्रिमियमको कुरा गर्दाखेरि हजुर त्यो चाहिँ त अब एकदमै हजुरहरूको नि स्पेसल प्रडक्ट भयो सर होइन।
हजुर, प्रिमियम तपाईँलाई एज अनुसार
अनि आम जनतासँग चाहिँ जति
तपाईँलाई जेनरली भन्दा तपाईँको 3,000देखि 12,000सम्म पर्छ पर इयर, पर इयर
मन्थली पर इयर चाहिँ नि त्यसो भयो भने उनीहरूले सजिलै चाहिँ 50,000 चाहिँ नि अमाउन्ट 50 लाखसम्म चाहिँ पाउन सक्छन् सर, जुनसुकै घातक भनौँ न हाम्रो इलनेस।
50 लाखसम्मको सक्छ जुन लिस्टेड। र यो प्रडक्ट चाहिँ तपाईँले अन्य प्रडक्टसँग किन्नुपर्छ, यो छुट्टै किन्न पाइँदैन।
हजुर, अर्को बिमा नि गर्नु पऱ्यो यसकोमा।
हाम्रो भइरहेको जस्तै अब जीवन सारथी जस्तै अन्य विभिन्न प्रडक्टहरूसँगै जोडेर लिनुपर्छ, यो एक छुट्टै किन्न पाइँदैन। यो
ए यो चाहिँ नि जोडिने प्रडक्ट भयो सर, बोनस जस्तो होइन सर?
जोडेको प्रडक्ट यस राइडर भन्छौँ हामी, इन्सुरेन्समा राइडर भन्छौँ, त्यो राइडरको रूपमा हजुर
हजुर, हामीले बुझ्ने बोनस जस्तो होइन त सर, त्यो अलिकति थप प्रिमियम तिर्यौँ र त्यस पछाडि हामीले त्यो चाहिँ नि फेरि पाए।
मेन प्रडक्टमा चाहिँ यो चाहिँ जोडेर लिन पाइने प्रडक्ट हो,
हजुर, लिन पाइयो नि सर, त्यसलाई अब बोनसै भनेर मान्नु पऱ्यो नि सर हामीले त होइन।
हामी बोनस भन्न मिल्दैन।
त्यस नमाने पनि सर। अरू चाहिँ नि हामी काम गर्दै जाँदा हाम्रा कम्पनीमा जुन 2 वर्षको यो कार्य अनुभव चाहिँ नि स्टाफहरूको कस्तो छ सर? हजुरले कसरी पाउनु भएको छ यसलाई?
एकदम होइन, एकदम राम्रो। हाम्रो स्टाफहरूको जुन सिक्ने इच्छा नि एकदम राम्रो छ।
हजुर
जुन स्टाफमा सिक्ने इच्छा, सिकौँ भन्ने र अनि कम्पनीको ओभरअल स्पिरिटसँग र कम्पनीको रणनीतिसँग लागेर सँगै काम गर्नुपर्छ भन्ने जुन मैले सबै स्टाफमा पाएको छु, त्यो नै सबभन्दा ठुलो हो। र कम्पनीलाई केही वर्ष बढाउनुपर्छ, बिल्ड गर्नुपर्छ, कम्पनीलाई फोकस गर्नुपर्छ भनेर चाहिँ सबैले एउटा होस्टे महसुस गर्नुभएको छ, त्यो चाहिँ सबभन्दा राम्रो। हामीले त्यो
इन्जिन बलियो भने त राम्रो बन्छ भन्छ नि होइन सर, कम्पनी राम्रो हुन्छ भन्छ नि त होइन?
हजुर। अल स्टाफले जस्तै यहाँ हामीले काठमाडौँ मात्रै कुरो गरेर भएन, हरेक शाखा शाखामा सबैले आफ्नो एउटा स्वामित्व लिएर, ओनरसिप लिएर काम गरिदिँदाखेरि चाहिँ कम्पनी बल्ल सक्सेस हुन्छ।
हजुर सर।
र हरेकलाई त्यो लाइनमा सिकाउनको लागि र रेगुलरली ट्रेनिङ दिने, रेगुलरली उनीहरूलाई गाइड गर्ने काम गरिरहेछौँ र त्यही अनुसार हामीले स्टाफ पाएका छौँ।
हजुर।